Good morning. म चाहिँ बाहिर जाँदैछु क्या आज। गाउँ चाहिँ यो चाहिँ हाम्रो गाउँको चोक हो। यहाँ चाहिँ आइतबार बजार लाग्छ, हट्टा सानो लाग्छ।
दाजु मेरो काम
टिकटक गर्न थाल्यो क्या फेरि हौ।
पल्लो बाटो हुँदै जाँदैछौँ है, पारिपट्टिको बाटो, उताको बाटो अलिक कच्चा छ।
माइक लागेन,
माइकै लागेन, बोक्न अप्ठ्यारो हुन्छ। अनि आज जाडो धेरै नै छ, धेरै नै जाडो छ।
भाउजू, यहाँ हाम्रो भाउजू उता हाम्रोमा जानुहुन्छ होला।
तर यो बाटो चाहिँ यस्तै छ। यो चाहिँ हनुमान मन्दिर। यो चाहिँ हामी शनि हाट बजार आइपुग्न लाग्यौँ, आइपुग्यौँ भन्दा पनि हुन्छ। हामी चाहिँ कहिलेकाहीँ शनिबारतिर होइन, अनि बुधबार चाहिँ यहाँनिर थोरै यो सब्जीहरू किनमेल गर्नु पर्दा चाहिँ यहाँनिर यो हटियामा आएर किनमेल गर्छौँ। यहाँ पनि ठुलो हटिया लाग्छ शनिबारको दिन चाहिँ, अनि बुधबार पनि ठुलै लाग्छ। यो यतापट्टिको साइडमा लाग्छ ठुलो बजार बजार। सानो पुग्छ।
अब यहाँ मेरो यस्तो सटाएर राख्यो भने हल्लिँदैन क्यामेरा क्या, मेरो ढाडमा सटाएर के गर्नु?
हामी चाहिँ नेता चोकमा चाहिँ आइसक्यौँ। कहाँ हो यो नेता चोक? ग्राम यहाँबाट कता जानु? हजुर,
त्यही हो क्या,
यतै हो। ल, त्यो गाडीको चाहिँ के भएको पछाडिको? त्यो मान्छेलाई थाहै छैन, डिक्की खुलिरहेछ। डिक्की लाग्दैन होला अहिले, हावाले ड्याङ्गो पार्यो भने छैन। यो माथिको बत्तीहरू त्यो सोलर प्यानलवाला बत्ती हो। यो बत्तीहरू त सोलरवाला बत्ती हो, यो माथिको लगाएको।
त्यो त्यहाँनिर सरकारी कार्यालयहरू त्यो झलमला उनीहरूले के बनाएको अधिकार छ, त्यो दुरुपयोग दियो क्या उनीहरूले सरकारी।
यो त हामी यता यो त के भन्ने ठाउँतिर आयौँ। यहाँ यो म पहिला के के एक्जाम दिन आएको थिएँ। यो यो ए शनि हाट छु। यहाँदेखि उता गएको थिएँ म एक्जाम दिनलाई। हामी चाहिँ अहिले यहाँनिर लाइन लागेको छौँ। यत्रो धेरै लाइन लागिरहेछ क्या, लाइन गरेर बल्ल आयो लाइन चाहिँ। लगभग 1.5 घन्टा भइसक्यो हामी यहाँ पर्खेको चाहिँ। मेरो बुढो चाहिँ भित्र छिरिसक्नु भएको छ नि त, तर आउनुभएको छैन, कामै भएको छैन लाइन बिना। हामी चाहिँ बल्ल काम सकेर निस्क्यौँ यहाँबाट। स्मार्ट केयर डेन्टल क्लिनिक रहेछ यहाँनिर। यहाँनिर रहेछ राष्ट्र वाणिज्य ब्याङ्क। यहाँ रहेछ। यतातिर चाहिँ बिजी हुनुहुन्छ, बिजी। बाट पनि काम सकियो अनि निस्क्यौँ हामी चाहिँ। अब हामी चाहिँ टक्क यतातिर यहाँ आएर मोमो नखाइन्छ चाहिँ हामी घर जाँदैनौँ। हाम्रो मोमो चाहिँ आइसक्यो।
मोमो खाएर निस्केको बेलामा एउटा बाबा दुईजना।
के हामी चाहिँ खाएर पनि निस्किसक्यौँ। हामी चाहिँ फर्किँदैछौँ। फर्केर पनि यहाँ आइसकिसक्यौँ। मजा आयो, मजा। यता हेर्नु, यता तल तल चाहिँ भैँसी रहेछ। यता ऊ माथि ट्र्याक्टरहरू राख्ने बालुवा
भइरहेछ। बाइक हालेर।
पछाडि पनि बाइक आउँदैछ। त्यो चाहिँ गरगाउँको नवीन दाईहरूको घर हो यो चाहिँ। आज चाहिँ हाम्रो गाउँमा बजार लागेको छ, हटिया, आइतबार हटिया लाग्न सुरु हुँदैछ भर्खर। बजार लाग्नलाई सुरु भयो नि।
दाजु, ए विराट।
अब चाहिँ चिया पकाउँछु, चिया खान्छु। यस्तो मम्मीको फोन आइरहेछ, मम्मीले फोन छोडेर हिँड्नु भएछ। अब चाहिँ म मिठो चिया बनाएर खान्छौँ हामी बुढाबुढी। मम्मी हुनुहुन्न, कहाँ जानुभयो? कस्तो धुवा छ यो खोयाको हो नि त, अनि एकदमै धेरै धुवा हुन्छ। सल्किसकेपछि चाहिँ फेरि आगो यस्तो कडा हुन्छ, कडा कडा। माया भन न, मायालाई बोलाउ न, मायालाई हो, माया बोलाउ न। माया माया भन्दैछ, माया भन न, फेरि भन्नु, माया भन न, माया भन न त, माया। ल लु माया भन, माया भन, माया भन न त। मायालाई माया आऊ ल घर भन, माया आऊ भन, माया भन न, माया भन न, माया होस्टेलबाट छिटो आऊ है भन न, मायालाई बोलाउ न।
Bye Maya, bye Maya,
मायालाई बाई भन्नु त।
Bye Maya, bye.
भन्दैन।
अब चाहिँ बेलुका रात पर्न लाग्यो। अनि अब म चाहिँ बाख्रालाई खोलिदिन्छु। मेरो बाख्रा त्यहाँनिर छ होइन, तातो पानी मुलेर दिन्छु क्या म। बिजुलीको पानी आउँदैछ क्या। ए हेर्नु न तरुल कत्रो छ। भन्छु के यसलाई म। मैले चाहिँ तरुल पनि बसाइसकेँ।